गुड मर्निङ सबैजनालाई, ह्याप्पी दशहरा। आज चाहिँ आइतबार हो, बिहानको 5 बजिसकेको छ। म चाहिँ जोरथाङ जानुको लागि छिटो उठेको आज। सपिङ छ अलिअलि। अब आज जोरथाङमा भिडियोहरू बनाउनु टाइम पाउँछ पाउँदैन, किन एकदम भिड हुन्छ होला, क्राउड हुन्छ होला। समय पायो भने अब अलिअलि भिडियो पनि बनाउँछु। मौसमको कुरा गर्दाखेरि चाहिँ ठ्याक्कै दसैँमा जस्तो हुनुपर्ने थियो, त्यस्तै नै भएको छ। अस्तिसम्म पानी आउँदै थियो भने 2-3 दिन भयो घाम लागेर एकदम राम्रो भएको छ दिन चाहिँ। पहिला हामी जस्तो केटाकेटीमा हुँदाखेरि कस्तो हुन्थ्यो दिन, त्यति बेला खुल्ला, त्यस्तै भएको छ दिन चाहिँ, एकदम रमाइलो छ। हाम्रो यहाँतिर चाहिँ जाडो छ, चिसो हुँदो रहेछ बिहान बेलुका चाहिँ। दिउँसो घाम लाग्यो भने चाहिँ ठिकै हुन्छ तातो, तर बिहान र बेलुका त एकदम चिसो हुन्छ। अब तपाईँहरूलाई हेरौँ, बाटोमा हुन्छ या बजारमा हुन्छ, त्यहीँ भेटौँ। स्टे ट्युन, हेर्दै गर्नुहोस् भिडियो। चिसोले हेर्नु, आम्मामा शीत परेर चिसो भएको छ, चिसो शीतै शीत। यसपालि चाहिँ पानी परेर कोपीहरू पनि राम्रो छैन है, केही पनि सब्जीहरू पानी बेसी परेर चाहिँ। अब हामी चाहिँ लागेको जोरथाङ, एकदम छिटो जानुपर्छ, भिड हुन्छ होला।
बिर्सिनु चाहिँ भएन है।
150 भने आधी केजी कति पर्यो?
75।
75। ठ्याक्कै 150, त्योभन्दा कम्ती घट्दैन। 40 अलिक कम्ती हुँदैन? हुँदैन, मिलाउनु नि हो, अलिक हेरौँ। तपाईँ 1 केजीको ढक छैन रहेछ? मैले त होइन, तपाईँहरूले पनि ल्याउनुपर्छ त। यो त होइन है, नडरै हाल्दा हुन्छ।
यसमा हड्डीहरू केही हुँदैन, हुँदैन है, हुन्छ नडर लाँदा तपाईँले मुला
म त ठिकै हो।
हुँदैन। होइन, यो मुला पोसाउँदैन नि 40 भन्दा कम्ती।
अझै अर्को पनि लैजाउ न, होइन? अझै 1 केजी लैजाउ न।
होइन त,
मलाई त अलिक मिलाइदिनु न 2 केजी लाँदा।
अब हुँदैन नि भाइ, पोसाउँदैन,
म जस्तो सिधा मान्छेलाई पनि तपाईँले दिएन भने
पोसाउँदैन नि त, नभए त हुन्थ्यो कि। मलाई यो मुला बेच्दा पोसाइ आउँदैन
त मोटो आहा
त्यो ठुलोमा त हड्डी पसेको छैन कि?
भाइ, यसो पस्दैन त।
हो।
यो हड्डी पसेको मुला होइन, यो अर्कै मुला हो।
पसेको छैन हुन्छ, खाँदाखेरि सरप्पै खानु पऱ्यो।
सराप्नु न
यो कसरी हो?
20 रुपियाँ
20 रुपियाँ। उसकै हो, बस्तीकै है।
बस्तीकै हो त नि,
लामो लामो बुत्थुरै दामी हुन्छ, बुत्थुरै पो राम्रो हुन्छ।
सप्रेको, यो सप्रेको
मक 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 गर्नु हुँदैन। कति भयो मेरो?
80, 90, 100, 100। पैसा त डह्रो बुझेन त,
दसैँमा पैसा पुरै छ नि त।
अब छ 80 पैसा चाहिँ तपाईँलाई यस्तो सबै जान्छ त मेरो त।
म तपाईँलाई अहिले देखायो भने त झन् बेसी लाग्छ। हेर्नुहोस् है, सब ठुलोमा,
मुला कसरी? 40।
सबै ठुलो मात्रै छ मेरोमा त नोट, पैसा बेसी माग्नु।
यसो ल म उहाँ 50 माग्छु ल।
कामलिङपट्टि पनि होइन, कामलिङपट्टि नै चिन्छ कि त्यो जग्गाहरू त चिन्नुहुन्छ त्योपट्टि? यो होइन, कामलिङदेखि चाहिँ कता फाटकदेखि कता? कामलिङ होइन, यो चाहिँ कहाँको भन्नुभएको छ?
म चाहिँ घर चाहिँ कामलिङ, तर यो चाहिँ
सोमबारे हो र?
यतिमा एक केजी भएको छैन होला हौ। ए हप्ता हुन्छ, माग्नुहोस् न कसैले। एकदमै कम आज त हाट पनि एकदमै कम्ती छ त, मान्छेहरू छैन त, के भएको?
खै नि त मलाई याद छैन।
टमाटर त रातो मिठो होइन
अँ, रातो रातो राम्रो।
आज त होइन, हाटै छैन, के भएको छ हौ? बिँ कसरी हो दिदी? केजी?
लानु नि हजुर।
बिँहरू पनि छ कि छैन हौ भन्दाखेरि के त लगिराख्नु ल,
अन्त लानुहोस् लानुहोस्, 30 रुपियाँ केजी सस्तै।
30 रुपियाँ केजी।
भोलि पर्सि त 20 रुपियाँ पावा, 50 रुपियाँ पावा पो हुन्छ होला।
काटिरहेको छ त हौ।
यहाँ लाउनुहोस्, बेला चाहिँ बेसी। त्यही कारणले मैले नदिएको। अन्त त पहिला भाउ काट्नु पर्दैन अन्त।
बस्तीतिर कतिवटा सब्जी त लानु दुःख मात्रै हुन्छ, माथि फलिरहेको हुन्छ भरे।
तर 1200ले लाउँदा ठिकै न, बेसीमा खाइदियो। 1200 लिएको भनेको छैन अन्त गाउँबाट। ल त अन्त त यति बेला है
दिदी लु तौलिँदा
कस्तो नि त गाउँमा
केजीको सस्तै होला।
10 रुपियाँ पनि नाफा खानु दिँदैन।
दिदी उचाल्नु नि त
कति लानु नि?
1 केजी होइन मिठो लगिदिन्छ फेरि।
लानु।
हालिदिनु। हौ उहाँलाई त अन्त कसरी दिनु त्यसमा? ए ठुलो नोट पो हो। ए छ नि यहाँ सानो।
ए यो कुन चाहिँ दिदीले त मेरो सबै
दिदी लिनुहोस्। आज छिटो आएर हो कि के हो, मान्छे नै छैन त हाट।
कोही बेला त लाग्दैन यस्तै हो, कोही बेला चाहिँ लाग्छ, कोही लाग्नु
लु
अन्त त।
टमाटर कसरी रहेछ भाइ? 50। राम्रो पाएको छैन रहेछ त टमाटर। अलिक रातो त। आलु कसरी हो?
केकरे हम ध्यान दोनों साइड से पकड़ ले बस सुनता होते तो।
के किने? ए फेरि होइन, यिनीहरूको पनि चेन्ज गरौँ, चेन्ज कुखुराहरू पनि। यो त के को मुन्टो हो यो त? फुलको मिठो हुन्छ।
तैँले लान्छ तिमीलाई भनेर ल्याइदिएको त मैले।
ए उयो इसुसको मुन्टोहरू जस्तो खानु बनाएर। जोईको साग, के अरे जोईको साग, गोही साग। म त खाएको छैन नि त कहिले। मिठो छ होला आजको पनि किनेमा।
जोरथाङको हाट हो यो चाहिँ, जोरथाङको हाटको किनेमा दिदीको मिठो रहेछ है।
चलाउनुपर्छ। अब उयो निकालेर सबै सारेर ल्याएको हुन्छ।
दामी रहेछ। उयो गरिदिनु न, 50 50 पनि अलग अलग गरिदिनुहोस् न। 50को एक पोका 50।
60 दिनु नि हो, अन्त एक पावा हुँदैन, कम्ती दिनु, 60 रुपियाँ पावा नि त।
कसरी केजी हो आमै?
गर्नु भएको बेलामा अलग अलगै दिनु होइन तपाईँलाई फेरि।
को छ त? अलग अलग गर्नुहोस् न, एक पोका खाने एक पोका घर लाने।
खुरुरु छ।
होइन नि त, फुरुरु कुरा नगरौँ नि, यहाँ पुग्छ कि पुग्दैन भन्ने यहाँ मेरो त बगिसक्यो।
ए अर्काको
कहाँबाट ल्याउनु भएको यो तपाईँले?
हामी उयो पर हरबटे पौडगे
ए नजिकै रहेछ तर अलिक ढिलो भएछ तपाईँ आएको।
होइन, ऊ अदुवा उयो निकालेको रहेछ कि ओहोरदोहोर गरिबस्दा गाडी ढिलो भइहाल्छ।
ए ओके।
यो पात पनि निकै गरौँ हुन्छ होला है।
अलिक धेरै हालिदिन्छु नि, त्यो त मलाई पनि थाहा छैन, सधैँ लानु नि तपाईँले धेरै हालिदिन्छ नै भनेर।
कसरी दिनुभएको यो कति हो?
यो 60 रुपियाँको
मलाई नि दुई जग्गा 20 रुपियाँको दिनुहोस् न।
काँचा काँचा बान्ने भर्खर आएको कि अनि पुरा उयो भयो यहाँ।
यहाँ पनि रहेछ भान्ने।
त्यो त मोटो छ होला नि।
कालो भटमासको पनि हुन्छ।
हजुर एकछिन पर्खिनुहोस् ल, यहाँ दिइहाल्छु।
के हालौँ होला, लगाइदिन्छ होला। मजाले गाडी दिनु मुखले त्यो सबै बनाउनु छ
पत्ता पनि सुकेन छ, धोएर राखेको,
40 60 फर्काउनुहोस् न मलाई ल।
सफा हुन्छ तपाईँको।
धोएर ल्याउँछु नि पत्ता पनि म त।
हजुर यो राख्नुहोस् त, म 30 रुपियाँ ल्याएर दिँदैछु ल
पिरालो हो यो मोटो, हेर्नुहोस् है।
ठिकै।
तपाईँलाई। तपाईँकोमा 50 को छैन होला नि?
किलोको चाहिँ कसरी रहेछ यो?
50 रुपियाँ
यहाँ बजीको बिचरा।
हजुर
किलो
किलोको चाहिँ
60 रुपियाँ पावा हो, 60 रुपियाँ,
होला है मेरोमा पनि सबैले चेन्ज दिनु
240।
120, 240।
50 रुपियाँको चेन्ज भयो नि त 150 सबै यस्तो छ तपाईँको अगाडि देखाएँ मैले। यही छ हालत
तपाईँकोमा नि मलाई 60 रुपियाँ फर्काइदिनुहोस्, यहाँ मलाई दिनुहोस् न 40 ल।
हजुर मेरोमा चेन्जै छैन, भर्खर आएको हामी। भर्खर आएको।
छैन रहेछ मेरोमा नि चेन्ज, सबैले चेन्ज माग्छ अन्त।
यो राख्नुहोस् ल, म 30 रुपियाँ लिएर आउँदैछु ल। ऊ यहाँ तल गएर म लिएर आउँदैछु ल।
ठ्याक्कै भयो, यहाँ हालिदिनुहोस् न।
लु अब भयो।
मिल्यो है टक्कै हिसाब।
राख्यो भने मात्रै रहेछ हौ यस्तो।
छोडिदिइहाल्छु गाडीलाई, बिस्तारै जान्छु म चाहिँ। यस्तो बाटोहरू छ नि त।
यो चाहिँ बनाएन है कहिले पनि।
किन पहिला लागि हामी घरमा गएर त कि भुइँ मैले पो भक्कु ठेलेछु।
ए त्यो यसरी हजुर
कस्तो डर लागेको, कहिले नहिँडौँ भनेको।
पुरा त्यो हुँदछ नि त्यस्तो, त्यहाँ आफूलाई डर लागिबस्दो रहेछ नि। यसो सम्झ्यो हो अब कुदाएकै छैन गेटो त गाडी। त्यो तेरेसीको त्यो तेर्सोतिर त फेरि आम्मा घरिघरि तामो खुल्ला तेर्सो बाटोमा त स्पिड कुदाउँछ।
झर्ना। यहाँ त गाडी त एकछिन डुबाउनु पर्यो। पुलिसको गाडी।
एसडिएमको रहेछ, छैन रहेछ त ऊ आफै। ए बुढो मान्छे पो रहेछ
को हो?
एसडिएम साहबको, सन्तोष आले।
Let's rewind the reel and go back 45 years ago when I started to sing. The year was 1974 when this particular song was recorded. ये गाना हमने रिकॉर्ड किया था और this song today has become a household name.
Murali साहबको त राम्रो छ भन्थ्यो अस्ति पनि भिजनहरू लामो संस्था रहेछ भन्थ्यो। कुदिछ भन्थ्यो मलाई अस्ति।
ए आज त घरमै छ रहेछ गाडी।
हौ के गरौँ, गाडी यहीँ राखौँ?
होइन पर अन्त विक्रम र
छैन नि त्यसो त, थुनेर गयो नि।
ए चाबी यता काइर अङ्कलको मागिरहेको त राम्रो हुन्थ्यो।
यता राख्दा हुँदैन, त्यहाँ त बाटोमा फेरि।
त्यो त अब कहिले आउँछ होला र अन्त?
यो त के को मुन्टो हो यो त? फुलको। मिठो हुन्छ? ए उयो इसुसको मुन्टोहरू जस्तो खानु बनाएर। जोईको साग, के अरे जोईको साग, गोही साग। म त खाएको छैन यो त कहिले। मिठो छ होला आजको पनि किनेमा। जोरथाङको हाट हो यो चाहिँ, जोरथाङको हाटको किनेमा दिदीको मिठो रहेछ है।
चलाउनुपर्छ अब उयो निकालेर खप्पै सारेर ल्याएको हुन्छ।
दामी रहेछ। उयो गरिदिनु न 50 50को नि अलग अलग गरिदिनुहोस् न। 50को एक पोका, 50
60 दिनु नि हो, अन्त एक पावा गर्नु कम्ती दिनु, 60 पावा नि त।
55 हुँदैन?
गर्नु भएको दसैँको बेलामा अलग अलगै दिनु अरे तपाईँलाई फेरि।
अलग अलग गर्नुहोस् न, एक पोका खाने एक पोका घर लाने।
कहाँबाट ल्याउनु भएको यो तपाईँले?
हामी उयो पर हरबटे पावर गेट
ए नजिकै रहेछ तर अलिक ढिलो भएछ तपाईँ आज।
होइन, ऊ अदुवा उयो निकालेको रहेछ कि ओहोरदोहोर गरिबस्दा गाडी ढिलो भयो आज।
ए ओके।
यो पात पनि निकै गरौँ हुन्छ होला है।
अलिक धेरै हालिदिन्छु नि त्यो त मलाई पनि थाहा छ नि, सधैँ लानु हुँदैन तपाईँले धेरै हालिदिन्छ नै भनेर।
कसरी दिनुभएको यो कति हो?
यो 60 रुपियाँको
मलाई नि दुई जग्गा 20-20 रुपियाँको दिनुहोस् न।
काँचा काँचा पानी भर्खर आएको कि अनि पुरा उयो भयो यहाँ।
दुई रुपियाँको ल 20 रुपियाँ।
यहाँ पनि रहेछ बान्ने।
त्यो त मोटो छ होला नि।
कालो भटमासको पनि हुन्छ।
हजुर, एकछिन पर्खिनुहोस् ल, यहाँ दिइहाल्छु।
हालौँ होला। त्यसलाई होला, मजाले गाडी दिनु। मोक्लो त्यो सबै बनाउनु
पत्ता पनि सुकेन छ, धोएर राखेको।
40 60 फर्काउनुहोस् न मलाई ल।
सफा हुन्छ तपाईँको।
धोएर ल्याउँछु नि पत्ता पनि म त।
हजुर यो राख्नुहोस् त, म 30 रुपियाँ ल्याएर दिँदैछु ल
बिरालो हो मेरो मुटुमा, हेर्नुहोस् है।
ठिकै।
तपाईँलाई। तपाईँकोमा 50 को छैन होला नि,
किलोको चाहिँ कसरी रहेछ यो?
50 रुपियाँ
यहाँ बज्यूको बिचरा।
हजुर,
किलो
किलोको चाहिँ
60 रुपियाँ पावा हो।
हाल्दा मेरोमा सबलाई चेन्ज
60 रुपियाँ, 120, 240।
240।
50 रुपियाँको चेन्ज भयो नि त, 150 सबै यस्तो छ तपाईँको अगाडि देखाएँ मैले, यही छ हाल्दा
उहाँलाई भन्नु, उहाँलाई भन्नु।
तपाईँकोमा नि मलाई 60 रुपियाँ फर्काइदिनुहोस्, यहाँ मलाई दिनुहोस् न 40 ल।
हजुर, मेरोमा चेन्जै छैन, भर्खर आएको हामी। भर्खर आएको।
छैन रहेछ मेरोमा नि चेन्ज, सबैले चेन्ज माग्छ अन्त।
यो राख्नुहोस् ल, म 30 रुपियाँ लिएर आउँदैछु ल। ऊ यहाँ तल गएर म लिएर आउँदैछु ल।
ठ्याक्कै भयो, यहाँ हालिदिनुहोस् न।
लु अब भयो।
मिल्यो है टक्कै हिसाब।
हजुर,